कार्यक्रम सुसेली। नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ जनक र म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना। आज पनि उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन हो। शुक्रबारको दिनमा विशेष गरेर तपाईँसँग हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। सधैँ सधैँ एकजना अतिथिको साथमा शुक्रबारको बसाई उपस्थित हुने गर्दछौँ र आज पनि एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। धेरै दोहोरी प्रतियोगिता, विशेष गरी लोकदोहोरी गायक नै हुनुहुन्छ, तर उहाँलाई पछिल्लो समयमा यति धेरै स्टेज प्रोग्रामहरू, स्टेजभन्दा पनि दोहोरी प्रतियोगितामा धेरै प्रोग्रामहरूमा प्रथम स्थान हासिल गर्नुभएको, कहीँ सेकेन्ड कहीँ थर्ड, यस्तै यस्तै भएर एकदमै प्रतियोगिताहरू एकदमै आफ्नो हातमा पारिरहनु भएको, एकदमै अब्बल हुनुहुन्छ भनौँ, धेरै गीतहरू गाइरहनु भएको छ। तर यहाँको स्वरको क्वालिटी सुन्दाखेरि एकदमै अहिले पछिल्लो समयमा जति स्वर छ त्यो त्यतिको उहाँ अझै आउन नसकेको हो कि जस्तो पनि लाग्छ मलाई। र मैले एउटा स्टेज प्रोग्राममा पनि उहाँलाई उहाँको लाइभ दोहोरी हेर्ने मौका पाएको थिएँ। एकदमै प्रतिभा भएको मान्छे मान्छु मैले। भिम पौडेल हुनुहुन्छ। स्वागत छ भीमजी।
धन्यवाद छ यहाँलाई र सम्पूर्ण कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूलाई पनि म लोक तथा दोहोरी गायक भिम पौडेलको तर्फबाट नमस्कार।
व्यस्त हुनुहुन्छ, महोत्सव चलिरहँदाखेरि अलिकति महोत्सवतिरै बिजी है,
महोत्सव भन्दा पनि महोत्सवमा स्टेज कार्यक्रम भन्दा पनि प्रतियोगिताहरूमा अलिकति बिजी भइन्छ।
प्रतियोगितामा बढी बिजी हुनुहुन्छ यहाँ।
हजुर,
र प्रायः जसो जुन ठाउँमा गयो त्यही ठाउँमा एकदमै सफलता हासिल पनि गर्नुभएको छ। के राज हो यो?
राज त त्यस्तो केही होइन होला, गाउने कोसिस गर्ने हो। कति ठाउँमा जितिन्छ पनि, कति ठाउँमा हारिन्छ पनि। सबै ठाउँमा जितेको छु, जितेको पनि छैन, कतिपय ठाउँमा हारेर पनि फर्किनुपर्छ। भाग्यले साथ दिएसम्म जित्ने कोसिस गरिन्छ र जितिन्छ पनि।
हजुर, अनि सुरुवातीको अवस्थातिर फर्कौँ, कति भयो यो क्षेत्रतिर लाग्नु भएको?
यो क्षेत्रमा लागेको लगभग 6 वर्ष जति भयो।
6 वर्ष भइसक्यो है। 6 वर्षसम्म आइपुग्दाखेरि विशेष गरेर लाइभ दोहोरीमै बढी हिँड्नुहुन्छ यहाँ,
हजुर, लाइभ दोहोरीमै बढी हिँड्छु।
के त्यहाँ बढी इन्कम हुने भएको भएर हो कि होइन?
अनि होइन, त्यस्तो होइन। विशेष गरेर हामी अब प्रतियोगितामा हिँड्ने भइसकेपछि सबैले प्रतियोगी गायक, प्रतियोगितामा हिँड्ने गायक भनेर चिन्नुहुन्छ, त्यो अर्थले पनि होला। र जता पनि प्रतियोगिताहरू भइसकेपछि कल आउँछ र आइसकेपछि प्रतियोगिता छ, आउनु पर्यो भनेर भन्नुहुन्छ, त्यसरी नै गइन्छ। अनि एउटा माइनस पोइन्ट यो हुँदो रहेछ फेरि, कतिपय ठाउँमा महोत्सवहरू गर्दा यो त प्रतियोगी गायक हो, प्रतियोगितामा आइहाल्छ नि भनेर त्यो स्टेज प्रोग्रामहरूमा बोलाउनुहुन्न, त्यो चाहिँ माइनस पोइन्ट हो।
हजुर, बोलाउनुहुन्न हो, त्यसरी अलिकति गाह्रो पनि।
प्रतियोगितामा आइहाल्नुहुन्छ अनि उहाँ त आइहाल्नुहुन्छ के अरे भन्ने जस्तो थिम पनि हुँदो रहेछ।
तर पहिलाको हिसाबले अहिले यो महोत्सव चलिरहँदाखेरि प्रतियोगिता कम भइरहेको छ नि, कस्तो मान्नु भएको छ? जुन पहिला पहिला महोत्सवमा विशेष गरेर एक अर्कालाई भिडाउने मात्रै हुन्थ्यो होइन, तर अहिले यो बिस्तारै बिस्तारै हटिरहेछ।
हजुर
यो गर्दाखेरि हाम्रो लोक सङ्गीत, हामीले चाहिँ जुन जगेर्ना गर्न लागेको दोहोरी भनेको त एकअर्काको सवाल जवाफ होइन, त्यो फर्काउनु यो कुरा नै लोप हुँदै गइरह्यो।
हजुर,
सबै कलाकारहरू ल्याइदिने, स्टेजमा नचाइदिने मात्रै हुन थालेको छ नि त अहिले पछिल्लो समयमा।
अहिले पछिल्लो समयमा जति पनि कलाकारहरू छन्, अब कला र गला देखाएर भन्दा पनि आफ्नो अब छुट्टै अब रेकर्डेड भोइसहरू, त्यसमा अब हरेक कुराहरू युज गरेर अब गाउनै नसक्ने भोइसहरू पनि अब बनाएर स्टेज प्रोग्रामहरूमा गएको पनि देखिन्छ।
रेकर्डेड भोइसहरू हो
तर श्रोता दर्शकहरू हामीभन्दा जान्ने हुनुहुन्छ, किनकि उहाँहरूले पनि बुझ्नुहुन्छ कुन कलाकार कस्तो भनेर। अब कतिपय कलाकारहरूको हामीले पनि देखेका छौँ, श्रोता दर्शकहरूले पनि देख्नु भएको छ। अब रेकर्डेड भोइस, रेकर्डेड गीत अर्कै हुन्छ, तर आफ्नै गीत स्टेजमा गएर गाउँदाखेरि गाउन नसकेर अब फर्केको अवस्था पनि छ। अब त्यो अर्थले गर्दा त अब अहिलेको अवस्थामा त कला र गला भएको मान्छे पछि नै छ भन्न चाहन्छु मैले पनि।
पछि नै छ। विशेष गरी यो लाइभ दोहोरी गाउनेहरूलाई आँसु कविको रूपमा पनि लिने गरिन्छ, सवाल जवाफ उतिखेरै हुन्छ होइन।
हजुर
तर कतिले त भन्नुहुन्छ नजान्नेहरूले त लेखेर गएर सबै कुराहरू कण्ठ गराएर उहाँ गएर प्रस्तुत गर्ने रहेछन् क्या भन्नुहुन्छ दर्शकहरूले होइन।
हजुर,
कस्तो छ, कतिको सजिलो गाह्रो छ त्यो अवस्था अनुसार होइन, सवालको जवाब दिनु पर्यो नि त त्यहाँ त उतिखेरै उतिखेरै।
हजुर, त्यही हो। अब उहाँ गइसकेपछि अब स्टेजमा बसिसकेपछि गीत सुरु गरिन्छ। गीत सुरु गर्दा गर्दा आफ्नो माइन्डले के सोध्छ, के भ्याउँछ त्यतैतिर जान्छ। गीत कतातिर जान्छ त्यो पनि थाहा हुँदैन, गीत कसरी गाइन्छ त्यो पनि थाहा हुँदैन।
तर आयोजकहरूले त त्यहाँ मतलब त्यो ऊ गर्नेहरूले त यो कुरामा मोडिएर आज तपाईँहरूले गाउनु पर्यो भनेर दिनुहुन्छ नि त, अलिक गाह्रो हुन्छ होला नि त त्यस्तो गर्दाखेरि त।
होइन, विषयवस्तु दिनुभयो भने मलाई चाहिँ झन् सजिलो लाग्छ, किनकि आयोजकहरूले अथवा जजहरूले दिएको विषयवस्तु हुन्छ, त्यो विषयवस्तु भनेको सीमित विषयवस्तु हुन्छ।
हजुर
सीमित विषयवस्तुमा रहेर बनाउन सजिलो हुन्छ।
हजुर
जसरी फ्री ट्र्याकमा गाइन्छ त्यति बेला गीत जता पनि मोडिन सक्छ नि, त्यस्तो हुँदैन। अब विषयवस्तु दिनुभयो भने निर्धारित विषयवस्तुमा रहेर गीत गाउनुपर्ने हुन्छ।
विशेष गरी यहाँलाई लाइभ दोहोरी गायकै भनेर चिन्नुहुन्छ पनि होला है प्रायः जसोले त्यो।
हजुर, धेरैले लाइभ दोहोरी गायकै भनेर चिन्नुहुन्छ। जति पनि फ्यानहरू छन्, मैले एल्बमहरू त खासै सङ्ख्यात्मक रूपमा धेरै निकालेको छैन।
हजुर हजुर।
त्यो हिसाबले मलाई जतिले पनि चिन्नुहुन्छ, धेरैले धेरै मेरो फ्यानहरू लाइभ दोहोरी प्रतिस्पर्धी गायक, लाइभ दोहोरी भनेरै गायक भनेरै चिन्नुहुन्छ।
तर यो दोहोरीमा लाइभ दोहोरी गाइरहँदाखेरि तपाईँ मात्रै एउटा त्यहाँको उत्कृष्ट लिडर भएर पनि भएन, जुन केटी साइडतिरको मान्छे पनि उति मात्रामा हुनु पर्यो नि त यो फाइट गर्नको लागि त, होइन?
हजुर, दुइटै प्रतियोगितामा
कस्तो छ तपाईँको अर्को?
हिँड्दाखेरि टिमवर्क हुन्छ।
हजुर
अब मैले मात्रै राम्रो गाएर अब मेरो साथीले हाम्रो प्रतिस्पर्धी टिमसँग राम्रो गाउन सक्नु भएन भने पनि मेरो टिमको केटीले हार्नुभयो भने पनि स्वतः मैले पनि हार्छु।
हजुर।
अब टिमवर्क हो, टिममा दुइटैले राम्रो गर्न सकियो भने अगाडि बढिन्छ, दुइटैले राम्रो गर्न सकिएन भने हजुर
कहिले कहिले मोडको कुरा पनि हो होइन, त्यो भन्न खोजेका कुराहरू कहिले चाहिँ यो गाउँछु भनेर भन्नेका कुराहरू पनि त्यहाँ कहिले कहिले अड्किन्छ, बिग्रिन्छ, त्यो गर्दाखेरि अब।
त्यो पनि एउटा दायरा हुन्छ।
हजुर
अनि दायराभित्र अब अनुप्रास मिलाउनु पर्ने हुन्छ, शब्द पनि धेरै भन्न पाइँदैन, अब शब्दको मात्रा पनि मिलाउनु पर्यो। त्यही हिसाबले कति अवस्थामा त यो भन्नुपर्ने भन्ने हुन्छ तर मुखमा आउँदैन, त्यस्तो पनि हुन्छ।
हजुर। तर बानी परिसक्नु भयो नि त अब त धेरै स्टेजहरूमा हिँडिरहनु। सुरुमै दोहोरीबाट हिँड्नु भएको थियो कि या म गायकै बन्छु भनेर आउनु भएको, या स्टेजमै स्टेज दोहोरी गायक बनेर उ गर्छु भनेर आउनु भएको थियो?
मैले सुरु सुरुमा पनि अब गाउँतिरका सानो सानो जिल्ला स्तरीय प्रतियोगिताहरूमा भाग लिन्थेँ, त्यता पनि जित्ने गरेको थिएँ। म पहिलो प्रतियोगितामै फर्स्ट भएको थिएँ। वहीँ म पढ्ने स्कुलमै दोहोरी प्रतियोगिता राख्नु भएको थियो। पहिला म सायद त्यति बेला 8 क्लासमा पढ्थेँ होला, त्यति बेला फर्स्ट भएको थिएँ।
हजुर।
त्यहाँदेखि अनि
8 क्लासको उमेरदेखि नै लाइभ दोहोरी गाइदिन थाल्नुभयो?
हजुर, मैले 12 वर्षको उमेरदेखि, 12 वर्षको उमेरमा एकचोटि यस्तो सिङ्गिङ कम्पिटिसन स्कुलमै राखेको थियो। त्यति बेला प्रतियोगिता होइन, नर्मल कम्पिटिसन थियो। त्यति बेला चाहिँ म सेकेन्ड भएको थिएँ, फर्स्ट हुन सकिनँ। त्यसपछि 9 क्लास पढ्थेँ होला सायद। 9 क्लासमा पढ्दाखेरि मैले त्यही 13-14 वर्षको थिएँ। त्यति बेला म स्कुलमै राखेको दोहोरी गीत प्रतियोगितामा प्रथम भएको थिएँ। त्यहाँदेखि यो यात्रा सुरु भयो भनौँ।
हजुर। अनि हुन्छ, हामी एकैछिनपछि तपाईँसँग फेरि कुराकानी गर्छौँ। अहिले पनि तपाईँकै रेकर्डेड भोइसमा रहेको एउटा गीत सुनाइहाल्नुहुन्छ कि लाइभ सुनिहालौँ?
हजुर हुन्छ।
अर्को साथी हुनुहुन्छ भने त दोहोरी गाइदिनुहोस् भन्नुहुन्थ्यो, मै पनि दोहोरी गाउने भएको भए सँगै गाऊँ भन्नुहुन्थ्यो, मैले दोहोरी गाउँदैन।
मेरो पहिलो रेकर्डेड गीत हो जसमा शब्द मेरै छ, सङ्गीत आदरणीय दाजु थानेश्वर गौतमको छ र स्वरमा साथ दिनुभएको छ शान्तिश्री परियारले। यो गीत गुनगुनाउन चाहन्छु। मलाई भिम पौडेल भनेर चिनाउनको लागि यो गीतले धेरै चिनायो, धेरैलाई धेरै सपोर्ट गर्यो। यही गीत गुनगुनाउन चाहन्छु। हे आजकलका केटीहरूलाई पैसै रहेछ चाहिने, आजकलका केटीहरूलाई पैसै रहेछ चाहिने, पैसा भए यो संसारमा के छ र नपाइने, जमाना यस्तै छ आएको। आज भोलि ए कान्छी आज भोलि कि चल्छ पैसाको कि त पैसाको, आज भोलि कि चल्छ पैसाको कि त पैसाको, आज भोलि कि चल्छ पैसाको।
यो मिठो गीत सुनिहाल्नुभयो, आजभोलि के चल्छ पैसाको के त पैसाको। यहाँलाई फेरि पनि स्वागत छ भीमजी।
यहाँलाई धेरै धेरै धन्यवाद।
अनि यो अहिले पछिल्लो समयमा स्टेजमा गएर आफू एउटा लाइभ दोहोरी गायक भनेर चिनिरहँदाखेरि र महोत्सवमा त्यही दोहोरीमा मात्रै बोलाइँदा र अरू बेला नखोजिँदाखेरि आफूमा भएको यत्रो प्रतिभाहरू देख्दा कस्तो लाग्छ आफूलाई?
दुःख त लाग्छ नै।
खोजिनु त पर्ने हो नि, अरू ठाउँमा पनि यति दोहोरी गायक हुनुहुन्छ होइन, प्रतियोगी मात्र नभएर होइन, स्टेजमा स्पेस नपाउँदाखेरि कस्तो लाग्छ?
हजुर, स्टेज नपाउँदाखेरि अब दुःख त लाग्छ नै। अब आफूभन्दा अलिकति नजान्ने खालका, अलिकति स्वरमा पनि त्यस्तै दम नभएकाहरू, अलिकति स्टेज पनि अब स्टेज पर्फर्मेन्स पनि राम्रो गर्न नसक्नेहरूले गएर आफ्नो अगाडि स्टेज पर्फर्मेन्स गरेको देख्दा आफूलाई दुःख त लाग्छ नै। तर मैले म अझै त्यो ठाउँमा नपुगेको हुन सक्छु, म पनि कोसिस गर्छु, मैले पनि अझै धेरै सङ्घर्षहरू गर्छु, प्रयासहरू गर्छु, म पनि त्यो ठाउँमा अब अथवा त्योभन्दा अगाडि बढ्ने कोसिस गर्छु। कसरी नसकौँला त जस्तो लाग्छ, हिम्मत हारेको छैन।
हजुर। अनि दोहोरीमा पनि गर्दै हुनुहुन्छ है? दोहोरी साँझमा पनि अझै पनि कुन दोहोरीमा हुनुहुन्छ अहिले?
हजुर, दोहोरी साँझमा म अहिले माछा पोखरीमा राजधानी रोदीघर।
राजधानी दोहोरी। अनि अहिले यसरी दोहोरीमा लाइभ दोहोरी गर्दै गर्दाखेरि तपाईँहरूले जुन दोहोरीबाट जानुहुन्छ होइन, जो दोहोरीको नामबाट जाँदाखेरि त तपाईँहरूलाई त आखिर पाउने त केही पनि रहेन रहेछ त होइन?
हजुर। हजुर,
दुःख गर्नुहुन्छ, घाँटी सुकाउनुहुन्छ, दिमागको त्यति धेरै खेल छ, तर ल्याएको पैसा चाहिँ सबै दोहोरी साँझलाई पो बुझाउनु पर्ने रहेछ।
होइन, त्यस्तो होइन। त्यो जति पुरस्कारहरू हुन्छ त्यो चाहिँ दोहोरी साँझको सञ्चालकहरूले लिनु हुँदैन।
हजुर।
जति हामी कलाकार जान्छौँ हामी कलाकारले डिभाइड गरेर लिन्छौँ, अथवा कतिपय ठाउँमा चाहिँ अब
तर मैले अस्ति एउटा मात्रै इन्टरभ्यू हेरिरहेको थिएँ होइन, यो अर्नाले गरेको दोहोरीमा उहाँ एकजनाले भन्नुभएको थियो यो पैसा हामी सबै दोहोरी साँझबाट आएको हो, दोहोरी साँझमै दिने हो, हाम्रो लागि केही पनि होइन भन्दै हुनुहुन्थ्यो।
हजुर होइन, सायद उहाँले गलत भनेको पनि हुनसक्छ। जति पनि हामी प्रतियोगी कलाकारहरू छौँ, जुन कुनै दोहोरी साँझ मात्रै नभएर जुन कुनै संस्थाबाट गए पनि संस्थाले हाम्रो राजी खुसीले अब संस्था अगाडि बढोस् भनेर अलिकति केही पर्सेन्ट दियौँ भने त्यो छुट्टै कुरा हो, नत्र संस्थाले जितेको पैसा हामीलाई चाहिन्छ भनेर म पनि धेरै प्रतियोगितामा हिँडेँ, तर आजसम्म भनेको छैन, सायद भनेको छैन जस्तो लाग्छ अरूलाई पनि।
हजुर। तर त्यहाँबाट पाउने पुरस्कार त्यहीँ दिनुपर्ने भयो होइन, जुन राजधानी रोदी भनेर तपाईँहरूलाई त्यो दिनुहुन्छ होइन, मायाको चिनोहरू त्यो त्यहीँ छोडिदिनु पर्यो।
हजुर हजुर, मायाको चिनो प्रमाणपत्र अब हाम्रै नाममा आउँछ र संस्थाको नाममा पनि आउँछ।
हजुर
संस्थाको नामको प्रमाणपत्र संस्थाले नै राख्नुहुन्छ, मायाको चिनो संस्थालाई नै दिन्छौँ हामी।
हजुर।
र प्रमाणपत्र अनि जितेको पुरस्कार चाहिँ धनराशि चाहिँ अब हामीले कुनै पनि संस्थालाई अब यो संस्थालाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हाम्रो इच्छाले दिए, केही पर्सेन्ट दियौँ भने दियौँ, नत्र संस्थाको ओनरहरूले आजसम्म मसँग अथवा कसैसँग पनि माग्नु भएको छैन होला जस्तो लाग्छ मलाई।
अनि त्यहाँ दोहोरीमा जुन लाइभ गाउन जानुहुन्छ ठाउँ ठाउँमा होइन, र त्यहाँ जाँदाखेरिको दिने त्यो जुन पारिश्रमिक छ होइन, त्यहाँ गएर बस्ने खानेदेखि लिएर हरेक कुराहरू उहाँहरूले फ्री गर्नुहुन्छ कि सबै आफ्नै खर्चमा चल्छ?
हजुर हजुर, यस्तो हुन्छ। अब कतिपय आयोजकहरू, महोत्सव आयोजकहरूले खाने बस्ने गाडीको व्यवस्था पनि गर्नुभएको हुन्छ।
हजुर
कतिपय महोत्सव आयोजकहरूले गर्नुभएको हुँदैन, त्यहाँ चाहिँ संस्थाले गर्छ। जुन जुन संस्थाबाट हामी जुन संस्थाको प्रतिनिधित्व गरेर गएका हुन्छौँ त्यो संस्थाले गरेको हुन्छ धेरै ठाउँमा।
हजुर
अब कतिपय ठाउँमा आफ्नै नाममा दर्ता गरेर पनि गएको हुन्छ, त्यहाँ आफै खर्च गरेर गइन्छ।
हजुर। कति ठाउँमा आफै गर्नुपर्ने भयो, कति ठाउँमा संस्थाले पनि गर्छ।
हजुर
संस्थाले पनि गर्नुहुन्छ र नगर्ने ठाउँमा आफैले पनि गर्नु पर्यो। तर आफैले गर्यो भने त गाई आईदेखि लिएर बस्दा क्यार त त्यो सबै पैसा अब तपाईँहरूको धेरै टोली हुनुहुन्छ होइन, कति चाहिँ कति 3-3 जना हुनुहुन्छ कि क्या है?
हजुर हजुर। कति ठाउँमा एक एकजना मात्रै पनि राख्नुहुन्छ।
हजुर
जस्तो आयोजकहरूले भाका छोप्नको लागि आयोजकहरूले आफ्नै प्रतिनिधिहरू राख्नु भएको हुन्छ।
हजुर। उहाँहरूलाई पैसा दिनुपर्छ कि पर्दैन?
प्रतिस्पर्धी हामीले पर्दैन, आयोजकहरूले नै दिनुहुन्छ।
आयोजकले दिनुहुन्छ।
हजुर
भनेपछि तपाईँहरूलाई छुट्याइएको पैसा जुन हुन्छ, कति ठाउँमा त मोटो राशि पनि रहेको हुन्छ, कहीँ त जसो एकदमै थुमथुम्याउने काम मात्र पनि रहेको हुन्छ होइन।
हजुर हजुर।
तर यो दोहोरीमा गइसकेपछि कतिपय ठाउँमा आयोजकहरूले नै फर्स्ट बनाउनको लागि यति पैसा चाहिन्छ हामीलाई, तिमीहरूलाई चाहिने हामीले घोषणा गर्छौँ भनेर भनेको पनि धेरै ठाउँमा देखियो। त्यो चपेटामा पर्नु भएको छ कि भएको छैन?
त्यस्तो ठाउँमा हामी पनि अलिअलि परेका छौँ।
हजुर
अनि त्यस्तो भन्नुभयो भने म त सिधै भनिदिन्छु, हामी भनेको के भन्छ अरे, घुस खुवाएर होइन, कला देखाएर जित्ने हो।
हजुर
यदि तपाईँहरूले पहिलो राउन्डमै हराउनु भएको थियो भने पनि हामी चित्त बुझाएर जानुपर्थ्यो।
हजुर।
हामी गीत राम्रो गाउने कोसिस गर्छौँ, बाँकी तपाईँहरूको इच्छा भनेर म त त्यही भन्छु।
तर कोही कोही ठाउँमा त्यो हराउनको लागि पनि होइन, आफूहरू जित्यौँ भनेर त्यो देखाउनको लागि पनि पैसा खाएर पनि अर्को एकदमै राम्रो प्रतिस्पर्धीहरूलाई हराएको पनि धेरै ठाउँमा देखिएको छ होइन।
धेरै ठाउँमा त्यस्तो पनि हुन्छ, तर
तपाईँ गएको ठाउँमा एक दुई ठाउँमा नै त्यस्तै धाँधली भयो भन्ने कुरा सुनिरहेको थिएँ त।
हुन्छ कतिपय ठाउँमा। अब यस्तो हुन्छ, अब हरेक निर्णयहरूलाई सकारात्मक, हरेक कुराहरूलाई सकारात्मक रूपमा लिने कोसिस पनि गर्नुपर्छ हामीले।
हजुर हजुर।
कतिपय ठाउँमा हामीले गल्ती गरेकै हुन्छौँ,
तर आफू एउटा राम्रोसँग गाउँदा गाउँदै आफै विनर हुँदा हुँदै पनि अर्को मान्छेले त्यो चिजहरू पाउँदा त आफूलाई अलिकति दुःखको कुरा पनि त हो नि।
दुःख त लाग्छ, तर त्यहाँको सिस्टम यस्तै होला भनेर चित्त बुझाउँछु मैले।
सिस्टमलाई दोष दिएर आफूले गाएको कुराहरूलाई त त्यसै छोड्नु त भएन होइन।
हजुर,
जता पनि घुसै, जेमा पनि घुसै मात्रै हुन्छ होइन।
होइन त्यस्तो त हुँदैन। अब काठमाडौँमा भएका प्रतियोगिताहरूमा त लगभग त्यस्तो भएको छ जस्तो लाग्दैन, किनकि निष्पक्ष निर्णय नै हुन्छ। मैले
कतिको निष्पक्ष गरिदिए जस्तो लाग्छ तपाईँलाई त्यो जुन निर्णायक हुनुहुन्छ होइन, उहाँहरूले कतिको एकदमै निष्पक्ष निर्णय गरिदिनु भयो जस्तो लाग्छ?
हजुर होइन, उहाँको दिमागले भ्याएसम्म, उहाँले बुझेसम्म त निष्पक्ष नै गर्नुहुन्छ। अब कुनै पनि खेलको अब एउटा दायरा हुन्छ।
हजुर।
फुटबल खेल्यो भने जसले गोल हान्यो त्यसैले जित्यो, भलिबल खेल्यो भने जसले नम्बर कमाउँछ त्यसैले जित्छ। तर दोहोरीमा त्यो छैन। दोहोरीमा एउटा शब्द हो, शब्दले प्रहार गर्ने हो। अब मैले जे सोध्छु जजले त्यही सोचेर निर्णय गर्नुहुन्छ भन्ने पनि छैन। अब एउटा जज पनि धेरै हुनुहुन्छ दोहोरी प्रतियोगितामा, लगभग जज भनेको तिनजनाभन्दा मिनिमम तिनजनाभन्दा धेरै नै हुनुहुन्छ। अब जजहरूमा पनि अब कोहीले कुन हिसाबले बुझ्नुहुन्छ, कोहीले कुन हिसाबले बुझ्नुहुन्छ, त्यो हिसाबले जज गर्नुहुन्छ। अब भनिन्छ नि, अब मलाई रातो रङको कलर, रातो रङ मनपर्छ भने हजुरलाई रातो रङ मन नपर्न सक्छ।
हो
अब मैले त रातो रङ मन परेर रातो रङलाई धेरै नम्बर दिएँ, हजुरलाई रातो रङ मनै पर्दैन, हजुरले नम्बर नदिन पनि सक्नुहुन्छ।
हो हजुर हो
त्यो हिसाबले पनि कोही जजको हिसाबमा हामी राम्रो, कोही जजको हिसाबमा अरू राम्रो भएको हिसाबले त्यो तुलनात्मक रूपमा अब टिमको हिसाबमा टिमको टोटल टिमको नम्बर जम्मा गर्दा कसको धेरै आउँछ त्यसैले जित्ने हो।
हजुर, अवश्य पनि है। तर धेरै ठाउँमा सफलता हासिल पनि पारिरहनु भएको छ र यसरी अबको दिनहरूमा यही लाइभ दोहोरी गाएर प्रतियोगी दोहोरी गायक भएर जिउन सजिलो छ जस्तो लाग्छ कि अब बिस्तार बिस्तार त्यो त हटाउँदै हटाउँदै गइरहनु भएको छ, कतिपय ठाउँमा मात्रै यस्तो रहिरहेको छ होइन?
हजुर,
कसरी लिनु भएको छ आफूलाई? अब म एकदमै स्टेजलाई मात्रै टार्गेट गरेर अब म लाइभ दोहोरी गाउँदिनँ, दोहोरी गाए भन्दा पनि म स्टेजतिरै अब बढी तात्तिन्छु भन्ने सोचमा कसरी लिनु भएको छ?
स्टेजको लागि पनि कोसिसहरू गर्दैछु। अब धेरै थोरै स्टेज कार्यक्रमहरूमा पनि गइरहेको छु, तर तुलनात्मक रूपमा अब अरू चलेका कलाकारहरूको हिसाबमा त हामीले पाउँदैनौँ पनि, किनकि अब चलेका कलाकारहरू अब उहाँहरूको गीत चलेको छ, उहाँहरूको प्रतिभा छ, मलाई भन्दा उहाँहरूलाई धेरै चिन्नुहुन्छ, जसलाई धेरै चिन्नुहुन्छ, जसको धेरै पब्लिसिटी छ।
तर तपाईँको गायकीको पन हेर्दा त धेरै माथि छ नि, तपाईँको एल्बमहरू गीतहरू पनि राम्रो राम्रो एकदमै धेरैले मन पराउनु भएको छ होइन?
हजुर, मन पराउँदै जानुभएको छ। अब कोसिस गर्दैछु म पनि, तर गीत चल्यो र स्टेज कार्यक्रमहरू पाएँ भन्दैमा म प्रतियोगितामा गाउन पनि छोड्दिनँ, किनकि मलाई यो ठाउँसम्म ल्याउने अब सम्पूर्ण दर्शक श्रोताहरू समक्ष चिनाउने, मेरो चिनाउने, पहिचान गराउने चिज नै लाइभ दोहोरी अब प्रतियोगिताहरू हो। त्यो अर्थले मैले प्रतियोगिता गाउन पनि निरन्तरता नै दिन्छु र भ्याएसम्म जति भ्याउँछु प्रतियोगितामै।
कतिको खोज्नु भएको छ अहिले पछिल्लो समयमा तपाईँलाई स्टेजहरूतिर पनि र कतिको दलालीको यो ठेकदारीमा कतिको पर्नु भएको छ तपाईँ पनि?
ठेकदारीमा त जुन कुनै पनि कलाकार परिन्छ नै, किनकि जसले एउटा कलाकारको जिम्मा लिनुभएको हुन्छ उहाँले आयोजकहरूसँग एउटा रेट गर्नुहुँदो रहेछ अनि के अरे कलाकारसँग एउटा रेट गर्नुहुँदो रहेछ।
हजुर हजुर
भर्खरै मात्रै सायद यही वर्षको सुरुवातमै होला मलाई पश्चिमतिरकै कार्यक्रममा भन्नुभएको थियो, अनि आयोजक पनि चिनेकै हुनुहुन्थ्यो, अनि आयोजकको थ्रुबाट जसले कलाकारको जिम्मा लिनुभएको छ उहाँले बोलाउनु भएको थियो।
हजुर हजुर
अनि आयोजकले मलाई प्याच्च भनिदिनु भयो कि उहाँ गएर तिमीले पनि भाउ बढाएछौ नि त, तिमीले त यति रेट भन्दा आउँदिन भन्छौ रे त भनेर भन्नुभयो, किनकि उहाँले मलाई राम्रोसँग चिन्नु भएको थियो।
हो हजुर
अनि उहाँले होइन दाइ मैले त यति रेट त भनेको छैन त भनेर भनेको। अनि त्यसपछि मलाई थाहा भयो कि जिम्मा लिनेले त्यस्तो गर्नु हुँदो रहेछ भन्ने।
हजुर।
जति पनि जिम्मा लिनुहुन्छ उहाँहरूले त्यस्तो नगरिदिनु होला भन्छु मैले।
तर आयोजकहरूले पनि अलिकति अल्छीपन, अहिले त सबै कलाकारहरूसँग डाइरेक्ट कुरा गर्ने धेरै माध्यमहरू पनि रहेको छ होइन, फेसबुकदेखि लिएर जुन छ कम्युनिकेसनका कुराहरू धेरै रहेका छन्, उहाँ पनि डाइरेक्ट कन्ट्याक्ट नभइदिने एउटालाई दिँदाखेरि अब यो तपाईँहरूको पारिश्रमिक अर्काले खाइरहेको छ के?
हजुर हजुर, त्यो त हो। अब यस्तो हुन्छ उहाँहरू पनि,
किन यति आयोजकहरू पनि एकदमै अल्छी बनिदिनु भएको छ, डाइरेक्ट आफ्नै पैसा गइराखेको छ उहाँहरूलाई पनि होइन?
हजुर, आयोजकहरू पनि अब आफ्नो आफ्नो कार्य हुन्छ होला, आफ्नो आफ्नो जिम्मा पुरा गर्नुहुन्छ। त्यो जिम्मा मध्ये कलाकारको जिम्मा कसलाई दिने त भन्ने हुन्छ। अनि त्यो कलाकारको जिम्मा लिने मान्छेले अब कलाकारहरूसँग
उहाँहरूले पनि धेरै खाइरहनु भएको हुन्छ त, एउटा कलाकारबाटै 10-20 हजारको दरले उठाइरहनु भएको हुन्छ, उहाँलाई त झन् चकाचक भयो त। गएर एउटाले घाँटी सुकाउँछ, ज्यानको बाजी लगाएर एउटा कलाकार गइरहेको हुन्छ, खाओस् नखाओस् मतलब छैन होइन। नेपालको कन्डिसनको बाटो हेर्ने हो भने सबै हिसाब किताब बुझाएर घरमा हिँड्नुपर्ने अवस्था रहेको छ।
हजुर, हो त्यो त हो।
त्यो गर्दाखेरि उहाँ गएर काम गर्ने कालो मकै खाने भालु जस्तो भयो नि त।
त्यस्तै त्यस्तै भएको छ हुन त। सकेसम्म आयोजकहरूले पनि,
उहाँहरूसँग पनि आयोजकहरूलाई तपाईँले भनिदिन अलिकति भनिदिनु पर्यो। तपाईँहरूले जुन बार्गेनिङ गर्दाखेरि डाइरेक्ट कलाकारहरूसँग तपाईँ आफै आयोजकले भनिदिनुहोस्, किन अर्कालाई जिम्मा दिनुहुन्छ, हाम्रो रेट यति हो, तपाईँहरू यसरी फाइदा अर्काले खाइरहेछ भनेर तपाईँहरूले पनि बुझाउन सक्नु पर्यो नि त।
हजुर त्यो त हो, तर जिम्मा लिने मान्छेले त्यस्तो गर्नुहुन्छ। अब त्यस्तो गर्ने मान्छेलाई नगर भन्न सकिन्छ, तर कुनै पनि अब त्यो उस छैन, ए अब तैँले यसो गरिस् त्यसो गरिस् भनेर अब हरेक कुराहरू गर्नुपर्ने, ए गर्न पनि सकिन्न। अब आफ्नो आफ्नो काम हो, अब कसरी निभाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
हजुर, तपाईँहरूले गएर गाइदिनाले त उहाँहरूले फेरि अर्को के अरे जबै जस्तो भएको छ होइन, आयोजकलाई पनि त्यसरी बुझ्नु पर्यो।
हजुर हजुर
अब गर्न नसकेपछि आखिर बुझ्ने त्यही हो। अनि तिजको गीतहरू पनि निकाल्नु भएको छ है?
हजुर, तिजको गीत गएको साल निकालेको थिएँ एउटा, अहिले पनि कोसिसमा छु।
हजुर, अहिले पनि यो साल पनि गीत तिजको निकाल्ने सुरसार गर्नु भएको छ। अनि विदेशको प्रोग्रामहरूमा पाउनु भएको छ कि भएको छैन?
विदेशको प्रोग्रामहरू म अहिलेसम्म गएको छैन, एकचोटि सिक्किम चाहिँ पुगेको थिएँ।
हजुर हजुर। तर दोहोरीमा आउनेहरूले त जुन बाहिरबाट आउनेहरू पनि धेरै दोहोरी साजमा पुग्नुहुन्छ होइन, उहाँहरूले गायकीको एकदमै प्रशंसा गर्नु भएको छ कि भएको छैन?
हजुर,
यति राम्रो दोहोरी गाउँछौ तिमी, ल मैले यसरी तिमीलाई चान्स दिन्छु यस्तो यस्तो भन्नु भएको छ कि भएको छैन?
भन्न त भन्नुहुन्छ, तर भनेअनुसार कसैले पनि पुर्याउनु भएको छैन।
पुर्याउनु भएको छैन है।
हजुर,
अनि समाज हुन्छ नि त एउटा एउटा। तपाईँ कुन ठाउँको?
म स्याङ्जाको, स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 9।
स्याङ्जा। स्याङ्जा कुन ठाउँ? हजुर, पुतली बजार भनेपछि स्याङ्जाको हुनुहुन्छ। स्याङ्जा समाजले खोजेको छैन अहिलेसम्म? भिम पौडेल भन्ने यस्तो प्रतिभा जन्माएको छ स्याङ्जाले, उसलाई चाहिँ अझै राम्रो बनाउनु पर्छ भनेर जुन पशुपति शर्मा दाई पनि स्टेजबाटै जस दोहोरी साजबाटै अगाडि बढ्नु भएको।
अहिलेसम्म। हजुर, पशुपति शर्मा दाई पनि पहिला मैले जस्तै लाइभ दोहोरी गाउनुहुन्थ्यो अरे।
हजुर। अनि त्यो ठाउँहरूमा स्याङ्जाली समाजहरूले अहिलेसम्म खोजेको छैन खै?
नेपालभित्र त अनि स्याङ्जा जिल्लातिर त खोज्नु भएको छ नै, तर बाहिरका अब संस्थाहरूले अहिलेसम्म कुरा चाहिँ गरिरहनु भएको छ, तर
हजुर हजुर। थाहै पाउनु भएको छैन कि उहाँहरूले तपाईँले अझै गाउँदै हुनुहुन्छ भनेर, अलिक कम्युनिकेसन राम्रोसँग भइरहेको छैन कि?
होइन कम्युनिकेसन पनि भइरहेको छ। अहिले फेरि अब लाइभ दोहोरीहरू पनि जति लाइभ दोहोरी या प्रतियोगिताहरूमा गाए पनि सबै युट्युबमा राख्ने चलन आएको छ।
हजुर
त्यो हिसाबले पनि धेरैले कुरा गर्नुहुन्छ र कोसिस गरिरहनु भएको छ। हेरौँ, म पनि अब वैदेशिक यात्रामा जान पनि सफल हुन सक्छु, भाग्यले साथ दिएछ भने।
हजुर। अहिले कम्युनिकेसनको कमी भयो कि जो इन्टरभ्यूका कुराहरूदेखि लिएर कहिले आफू पनि अलिकति एक्टिभ हुने जति प्रतिभा छ त्योभन्दा बेसिक मात्रामा अहिले त सञ्चार माध्यमले नै हो कलाकारहरूलाई माथि बढाउने पनि तल खसाल्ने काम पनि होइन।
हजुर, त्यो त हो, जे गर्छ सञ्चार माध्यमले नै गर्छ गर्न त।
हजुर। धेरै अहिले मतलब गरिदिनुहुन्न, गीत बजारमा ल्याउनुहुन्छ, युट्युबमा थन्क्याएर राखिदिनुहुन्छ, उहाँलाई मतलबै हुँदैन जानुपर्छ के अरे जुन मिडिया खोज्नुपर्छ भन्ने अहिले मतलबै गरिदिनुहुन्न। त्यो गर्दाखेरि पनि गीत बजेको छ कि छैन, कसले सुनेको छ कि छैन, अलिकति पछाडि परिरहनु भएको छ।
हो, म पनि त्यस्तै भएको छ, म त्यस्तै भएको छु, मैले यो कुरा स्वीकार्छु, किनकि म पनि मिडिया क्षेत्रबाट अलिकति परै छु।
अहिले यति भाइरल हुन्छ होइन, सानो कुरो पनि यति धेरै भाइरल हुन्छ, यति सामाजिक सञ्जालहरूदेखि लिएर युट्युबका कुराहरूदेखि लिएर गाउँदै नगाउने मान्छेहरू, एकदमै गाउनै नपाएको मान्छे, त्यस्तो मान्छेहरू त अहिले गाएर कहाँसम्म पुगिसके होइन।
हजुर हजुर,
यति प्रतिभा भएको मान्छे मैले अब केही गर्नुपर्छ, मैले नै मिडिया खोल्नुपर्छ भन्ने कहिले लाग्दैन?
लाग्छ लाग्न त, तर कतिपय मिडियाकर्मीहरू कन्ट्र्याक्ट गर्दा पनि अलिकति त्यस्तो कन्ट्याक्ट बेमतलब गर्ने खालका हुनुहुन्छ, अनि यस्तै रहेछ जस्तो लाग्छ फेरि।
बेमतलब हो। मिडियामा नि कतिपय ठाउँमा अब त्यस्तै अब जसले अलि धेरै दियो उही गीतहरू टोटल्ली राजधानीका रेडियोहरूमा प्रायः जसो त्यस्तै त्यस्तै पनि गर्नुहुन्छ।
हजुर, कतिपय रेडियोहरूमा त गीत लगेर छोड्यो भने पहिला प्रोमो बजाउनुपर्छ, त्यसपछि अनि गीत बज्छ भनेर पनि भन्नुहुँदो रहेछ।
हजुर, तर हाम्रो रेडियो अन्नपूर्ण निष्पक्ष छ, कसैको अहिलेसम्म प्रोमो बजाएर गीत बजाउने भन्ने छैन। हामी एकदमै निष्पक्ष गरिरहेका छौँ र अग्रजदेखि लिएर अहिले भर्खर भर्खरै आउनुभएका उदाउनुहरूका गीत पनि एकदमै बेसी मात्रामा बजेको छ। को कसो भन्दा पनि हामी विशेष गरी नयाँ प्रतिभाहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हामी एकदमै सोचिरहेका पनि छौँ र अहिले गीतहरू पनि त्यस्तै मात्रामा बजिरहेको छ। हामी प्रोमोलाई प्राथमिकतै दिएको छैनौँ, जस कलाकारहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने मात्रै सोचले अगाडि बढिरहेछौँ।
हजुर, यहाँको सोच राम्रो छ। सबै मिडियाकर्मीहरूले यस्तै सोच राख्नुभयो भने अवश्य पनि हाम्रो कलाकारभन्दा पनि राम्रो कलाकार अघि बढ्नेछ, यही आशा छ।
हजुर हुन्छ, कार्यक्रममा आउनुभयो एकदमै खुसी लाग्यो भीमजी। र कतिपय कलाकार अझै पनि नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, म पनि यति धेरै दोहोरी गाउन सक्छु, लाइभ रूपमा यसरी दोहोरी गाउन सक्छु, कसरी होला भीमजी जस्तै पुग्ने भनेर सोचिरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूको लागि कोसिस गर्नुहोस्, कहिल्यै पनि हार, एकचोटि हार भयो भनेर त्यसमा हार नमान्नुहोस्। हार नै जितको प्रतीक हो। एकचोटि हार्दैमा हारे पनि केही कुरा सिकिन्छ। मैले पनि कतिपय ठाउँमा हारेको छु। म पनि कला भएर प्रतिभा भएर पनि अझै पनि अगाडि बढ्न नसकेको कलाकारमध्ये म पनि एउटा हो। म पनि त्यसको उदाहरण हुँ। त्यसैले कोसिस गर्नुहोस्, कोसिस गर्न छोड्नु हुँदैन। एक दिन अवश्य पनि सफल भइन्छ। कामलाई, आफ्नो कार्यलाई निरन्तरता दिन छोड्नु हुँदैन।
हुन्छ, एकदमै व्यस्तताको बावजुद पनि आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर लगायत सम्पूर्ण यो रेडियो टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म बोलाएर यहाँको अमूल्य समय दिएर श्रोताहरू समक्ष प्रस्तुत हुने मौका दिनुभयो र केही कुरा बोल्ने मौका दिनुभयो, यसको लागि यहाँहरूप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर भीमजीसँग धेरै कुराकानी गर्ने मन रहेको थियो। प्रत्यक्ष उहाँ दोहोरी गायक हुनुहुन्छ, लाइभ दोहोरी गायक पनि हुनुहुन्छ, एकदमै राम्रो गीत पनि गाउनुहुन्छ र धेरै प्रतियोगितामा सफल पनि हुन सक्नु भएको छ। अझै पनि रहेर उहाँसँग कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र जनकलाई पनि धन्यवाद दिँदै म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना पनि छुट्टिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्न आइहाल्छु।